नमस्कार। आजको यस विशेष प्रस्तुतिमा हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हाम्रो सम्पूर्ण जीवनको आधार तय गर्छ। सिधै विषयमा प्रवेश गरौँ है त। आज हामी सत्य, चरित्र र बाल मनोविज्ञानको त्यो गहिरो सम्बन्धलाई केलाउनेछौँ। खास गरी सत्यको त्यो प्राकृतिक सरलता र असत्यको झन्झटिलो जालो बीचको फरक र कसरी सानैदेखि बालबालिकामा सही बानीको विकास गर्न सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुनेछ।
अब यहाँनिर एउटा निकै रोचक कुरा आउँछ। सत्य बोल्नु र इमान्दार हुनु नि वास्तवमै एकदमै सरल कुरा हो। यसमा कुनै मेहनतै चाहिँदैन। तर झुट बोल्नु, ओहो, त्यो त एकदमै थकाउने र जटिल जालो बुन्नु जस्तै हो। गुरुदेवको यो भनाइले नै सत्य र असत्यको वास्तविक प्रकृतिलाई कति सुन्दर तरिकाले छर्लङ्ग पारेको छ, होइन त?
साँच्चै भन्नुपर्दा साँचो कुरा बोल्न कुनै स्क्रिप्ट या पूर्वतयारी नै चाहिँदैन। यो त एउटा घाम लागेको सिधा उज्यालो राजमार्गमा हिँडे जस्तै हो। तर यसको ठिक उल्टो, झुट बोल्न, ठग्न या बेमानी गर्न त कति होसियारी अपनाउनुपर्छ। एउटा झुटलाई ढाकछोप गर्न अर्को सयौं झुट बोल्नुपर्छ। असत्यको बाटो त सधैँ एउटा अन्ध्यारो, डरलाग्दो र कहिल्यै नसकिने भुलभुलैया जस्तो हुन्छ।
त्यसो भए यहाँनिर बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? कुरा एकदमै स्पष्ट छ। समाजका नराम्रा प्रभाव र पुराना गलत बानीहरूले हाम्रा बालबालिकाको पाइला डगमगाउनु अघि नै उनीहरूलाई सानैदेखि सत्य बोल्ने अभ्यास गराउनु हरेक आमाबुवाको परम कर्तव्य हो। किनकि अन्तत सत्यले मनमा शान्ति दिन्छ, तर झुटले त मानिसलाई जीवनभर डरकै त्रासमा बाँच्न बाध्य बनाउँछ।
खैर, अब यो दर्शनको अर्को एउटा अझै गहिरो पाटोतर्फ लागौं। सुन्दा अचम्म लाग्न सक्छ, तर कहिलेकाहीँ सत्य मात्रै बोल्नु पनि पर्याप्त हुँदैन। सत्यलाई शीलसँग जोड्न एकदमै जरुरी छ। शील अर्थात् विनम्रता र असल चरित्र। यसलाई यसरी बुझौं, शीलले सत्यलाई पूर्णता दिन्छ, ठिक त्यसरी नै जसरी एउटा सुन्दर झण्डालाई शानका साथ फहराउन एउटा बलियो डन्डीको आवश्यकता पर्छ।
सोच्नुहोस् त, केवल म मात्र सत्य बोल्छु भन्दै हिँड्नाले मानिसमा कति छिटो अहंकार आउन सक्छ। तर जब त्यसमा शील जोडिन्छ नि, त्यसले बोल्ने व्यक्तिलाई एकदमै विनम्र बनाउँछ। जसरी सुनको औँठी आफैमा सुन्दर त हुन्छ, तर त्यसमा एउटा चम्किलो रत्न जडिदिएपछि त्यसको शोभा कति बढ्छ। हो, शीलले सत्यलाई त्यसरी नै अत्यन्तै सुन्दर र प्रभावकारी बनाइदिन्छ।
अनि यसैले हामीलाई हाम्रो त्यो पुरानो र महान सिद्धान्ततर्फ डोर्याउँछ, सत्यम ब्रूयात प्रियम ब्रूयात, अर्थात् सत्य त पक्कै बोल्ने, तर त्यो यति मिठो र प्रिय तरिकाले बोलिनुपर्छ कि सुन्ने व्यक्तिको मनमा गएर नबिझोस्। साँच्चै भन्ने हो भने सत्य र शीलको यही सुन्दर समन्वय नै त अध्यात्मको वास्तविक मर्म हो।
तर यहाँनिर एउटा ठूलो तर छ। यदि त्यो सत्यमा सौम्यता र शील भएन भने नि स्थिति निकै खतरनाक हुन सक्छ। नग्न सत्य अर्थात् एकदमै रुखो र ठाडो सत्य ज्यादै कडा र तितो हुन्छ। यसरी बोल्ने बानीले वर्षौं पुराना सम्बन्धहरूलाई सिसा जस्तै टुक्रा टुक्रा पार्न सक्छ र समाजमा बिना कारण तिक्तता र द्वन्द्व निम्त्याउन सक्छ।
हाम्रा स्रोतहरूले पनि यस विषयमा एकदमै कडा चेतावनी दिएका छन्। रुखोपन र अहंकारले मानिसहरूलाई हामीबाट टाढा धकेल्छ। यदि सत्य बोल्ने व्यक्तिले शीलको बाटो रोजेन भने उसले आफ्नै नजिकका साथीभाइ र छिमेकीहरूलाई समेत गुमाउन पुग्छ। अनि के हुन्छ? मानिसहरू उसको विरुद्धमा उभिन थाल्छन्। यस्तो अवस्थामा सत्यवादी भएर पाइने जुन वास्तविक आध्यात्मिक आनन्द र लाभ छ नि, त्यो उसले कहिले अनुभव गर्न पाउँदैन।
अब यी सबै कुरा सुनिसकेपछि दिमागमा एउटा अत्यन्तै महत्त्वपूर्ण र व्यावहारिक प्रश्न पक्कै खेल्छ। हामी सबैले जान्नै पर्ने कुरा के हो भने हाम्रा बालबालिकामा यो प्रिय सत्य या भनौँ शीलयुक्त सत्यको विकास कसरी गर्ने त? आखिर सुरुवात त घरबाटै गर्नु पर्यो।
यसका लागि केही एकदमै व्यावहारिक कदमहरू छन्। सबैभन्दा पहिलो र महत्त्वपूर्ण शर्त भनेकै हामी आफैले सत्य बोल्ने अभ्यास गर्नु हो। त्यसपछि बालबालिकालाई सत्सङ्ग अर्थात् असल मानिसहरूको सङ्गतमा हुर्किने अवसर दिनुपर्छ। खराब सङ्गतबाट तिनलाई जोगाउनु पर्यो र उनीहरूले कहिले हिम्मत गरेर साँचो कुरा बोल्दा दिल खोलेर प्रशंसा गर्नुपर्छ। र सबैभन्दा ठूलो कुरा, घरमा कहिल्यै पनि डरको वातावरण सृजना गर्नु हुँदैन।
यस सन्दर्भमा एउटा सानो बाल्यकालको घटना हेरौँ। एकपटक खेल्दा खेल्दै अन्जानमा घरको एउटा ढुङ्गाको सिल फुट्यो। बेलुका जब सोधपुछ भयो नि, गाली खाइन्छ र सजाय पाइन्छ भन्ने डरले सिधै झुट बोल्यो। यो एउटा सानो उदाहरण मात्रै हो, तर यसले के प्रमाणित गर्छ भने बालबालिका प्रायजसो आमा बुबाको सजायको डरले गर्दा मात्रै झुट बोल्न बाध्य हुन्छन्। हो, डरले सधैँ असत्यलाई नै जन्म दिन्छ।
व्यक्तिगत उदाहरणले कति गहिरो छाप छोड्छ भन्ने कुरा हामी महात्मा गान्धीको जीवनबाट सजिलै बुझ्न सक्छौं। गान्धीजीले सत्यको त्यो महान पाठ कुनै किताबबाट होइन, आफ्नै बुबाबाट सिक्नु भएको थियो। उहाँका बुबाले साँचो बोल्दा राजाको रिसको तारो बन्नु पर्यो, जेल समेत जानु पर्यो, तर उहाँ आफ्नो बाटोबाट रत्तीभर पनि डगमगाउनु भएन। त्यति ठूलो विपत्तिमा पनि उहाँ कपास जस्तै नरम र सधैँ प्रसन्न हुनुहुन्थ्यो। साँच्चै यस्तो व्यक्तिगत उदाहरण एउटा बलिरहेको उज्यालो मसाल जस्तै हो, जसले सधैँ सही बाटो देखाइरहन्छ।
त्यसैले यो कुरा सधैँ याद राखौं कि आफैले गरेर देखाउनु भनेको कुनै पनि उपदेश या किताब पढाउनुभन्दा हजारौं गुणा बढी शक्तिशाली हुन्छ। यदि आमाबुवा आफै सानसाना कुरामा झुट बोल्छन् भने आफ्ना छोराछोरी सत्यवादी होउन् भनेर आश गर्नु नै व्यर्थ छ, किनभने बालबालिकाहरूले हामीले भनेको सुनेर होइन, हामीले गरेको देखेर सिक्ने हुन्।
अब हामी आजको यस विशेष प्रस्तुतिको अन्त्यतिर आइसकेका छौं। यी सबै कुराको सार के हो भने जीवनमा सत्यको मात्रै वकालत गरेर पुग्दैन। र हाम्रो स्रोत सामग्रीको यो अन्तिम तर सबैभन्दा शक्तिशाली सन्देशलाई म जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छु। सत्यभाषी यदि शीलका सहारा नले तो वह अहंकारी हो जाता है। नग्न सत्य प्राय कटु होता है।
आजको यस वैचारिक यात्रामा हामीसँगै जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। पण्डित श्रीराम शर्मा आचार्यजीको यो विचारले हामीलाई छर्लङ्ग पार्छ कि शीलयुक्त सत्य नै जीवनको वास्तविक शोभा हो। मलाई पूरा विश्वास छ, आजको यस विश्लेषणले पक्कै पनि हामी सबैलाई सत्य र सौम्यतालाई सँगसँगै अगाडि बढाउन प्रेरित गरेको छ। तर जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। के हामी आजैबाट सत्य र शीलको यो अद्भुत सन्तुलनलाई हाम्रो र हाम्रा बालबालिकाको जीवनमा उतार्न तयार छौँ त?